ती हामीले परराष्ट्रबाट पनि पठाउँछौँ, जुन चाहिँ निजामती कर्मचारी परराष्ट्रमा काम गर्ने सहसचिव लेभलका व्यक्तिहरू पनि जानुहुन्छ एज अ राजदूत होइन, र कति राजनीतिक भागबण्डाले पठाउनुहुन्छ। र राजनीतिक भागबण्डाले पठाउँदा चाहिँ विज्ञता भएको, त्यस सम्बन्धी विज्ञता भएको व्यक्तिहरू चाहिँ धेरै कम देखिन्छ। किनभने त्यो एउटा पार्टीले एउटा आफूलाई आबद्ध भएको व्यक्ति र विश्वास व्यक्तिको रूपमा मात्रै पठाउने। मलाई लाग्छ, के लाग्छ भने आजको दिन हामीले चीन बुझेको, चीन हामीलाई बुझेको, चीन भाषा संस्कृति सबै बुझेको र चीनको राजनीतिक, सामाजिक र आर्थिक परिवेश बुझेको व्यक्तिहरूलाई चाहिँ त्यसरी पठाउँदाखेरि चाहिँ दिगो रूपले दुई तर्फको काम गर्न धेरै सजिलो हुन्छ। ल हेर्नुहोस्, अब अहिले हाम्रो बेजिङका महामहिम फर्केर आएपछि अहिले नेपाल र चीन बिचको जुन कुटनीतिक सम्बन्ध अहिले चाहिँ खाली नै छ, किनभने राजदूतै एउटा माध्यम हो। हेर्नुहोस्, अहिले त्यहाँ हुन त कार्यकारी राजदूत हुनु होला, त्यहाँ कर्मचारी जानेको हुनु होला, तर कार्यकारी हुनु र साँच्चीकै देशको राजदूत हुनुमा धेरै फरक पर्दछ।
कर्मचारीले चलाइरहेको अवस्था छ हैन?
हेर्नुहोस्, कार्यकारीले भने एउटा काम चलाउ मात्रै हो भनेदेखि सरकारले तोकेको पठाएको राजदूतले चाहिँ त्यो चाहिँ कुटनीतिक सम्बन्ध चाहिँ भ्याकुम हुँदैन। अहिले भन्नुपर्दा अहिलेको तत्कालीन स्थितिमा नेपाल चीनमा चाहिँ कुटनीतिक अवस्था भनौँ रिलेसन चाहिँ अहिले भ्याकुममा छ। त्यो कसको कारणले भन्दा नेपालले फिर्ता बोलाएको कारणले। अब 70औं वर्षको यो अन्तिममा छौँ, यो वर्षको हामी 2025 को अन्तिममा छौँ र 2026 हामी चाहिँ welcome गर्ने हुँदा हुँदै तर खाली रहनु चाहिँ नहुने हो, किनभने कतिपय मध्ये चिनिया कुटनीतिकहरू छन्, तपाईँहरूको अहिले अवस्थामा नेपाल अलिकति गाह्रै छ, भर्खर यत्रो जेनजी विद्रोहबाट होइन, जेनजी आन्दोलनबाट चाहिँ नयाँ सरकार, अहिलेको अन्तरिम सरकार बनेको छ, तपाईँहरूले चाहिँ चीनसँग चाहिँ सम्बन्ध राजदूत कुटनीति सम्बन्ध चाहिँ बलियोसँग बस्नुपर्छ, तपाईँहरूले त हटाउनु भयो भन्ने कुराहरू छ। तर यद्यपि के हुन्छ भनेदेखि अब जब राष्ट्र प्रमुख चेन्ज हुन्छ, हाम्रो प्रधानमन्त्रीज्यू चेन्ज हुन्छ उहाँ होइन, त्यो चेन्ज भएपछि नयाँ आउने सरकारले चाहिँ उहाँलाई विश्वास गर्न सक्दैन, जसलाई चाहिँ पठाएको छ पहिलो सरकारले त्यसलाई विश्वास गर्न नसकेको कारणले गर्दा चाहिँ फिर्ता बोलाउँछ। पक्का पनि त्यो कुराले चाहिँ दुई देश बिचको कुटनीति सम्बन्धमा चाहिँ ह्रास चाहिँ आउँछ। हेर्नुहोस्, नआउने होइन, भ्याकुम हुन्छ, त्यसमा खाली रहन्छ, खाली भएपछि त कम्युनिकेसनै भएन होइन, कुटनीतिक कम्युनिकेसन भएन।
हजुर।
अब त्यसले चाहिँ अप्ठ्यारो दुई देशलाई नै पार्छ, अब मेन गरेर त नेपाललाई नै पार्छ होइन, किनभने एटलिस्ट उहाँहरूको त यो वर्षको अन्त्यमा होइन, अन्त्यमा कार्यकाल पुरा गरेर चाहिँ जुन महामहिम चिनिया राजदूत महामहिम छन्सोङ आज हामीले चिन फर्किँदै हुनुहुन्छ, उहाँले त यो वर्षको 2025 को अन्त्यमा कार्यकाल पुरा गरेर सबैसँग बिदाई गरेर उहाँ फर्किँदै हुनुहुन्छ नि।
हजुर।
तर हाम्रो त्यस्तो वातावरण कहिले पनि बेजिङमा बन्दैन। हेर्नुहोस्, कोहीले होइन 2-6 महिनाको कार्यकाल गर्न नपाई फर्किनुपर्छ, कोहीले 1 वर्षको गरेर फर्किन्छ। अब योभन्दा अगाडिका हाम्रो विष्णु प्रकाश श्रेष्ठ महामहिम उहाँहरू 2 वर्षमा फर्किनु भयो, उहाँको कार्यकाल 4 वर्ष थियो होइन। अब 4 वर्ष कार्यकाल चाहिँ नेपाली राजदूतहरूले, राजनीतिक व्यक्तिहरूले चाहिँ पुरा गरेको चाहिँ देख्न चाहिँ गाह्रो छ नेपाल, बिरलै बिरलै मात्रै छ त्यो।
बिरलै बिरलै मात्रै त्यो परिस्थिति छ। हजुर।